साथीहरू, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र आजको यस भिडियोमा एकदमै मैले राम्रो कुरा बताउन गइरहेको छु। यो भिडियो चाहिँ विशेष गरी विद्यार्थीहरूको लागि हो। लर्निङ प्लेटफर्म कसरी खोल्ने त? नेपालमा मात्र एउटा राम्रो अनि बेस्ट एउटा वेबसाइट रहेको छ। तपाईँले त्यो वेबसाइटमा गएर विभिन्न किसिमका कुराहरू सिक्न सक्नुहुन्छ। विद्यार्थीहरूको लागि एउटा लर्निङ प्लेटफर्म पनि हो त्यो, एकदमै राम्रो अनि बेस्ट लर्निङ प्लेटफर्म पनि रहेको छ। अब त्यो के हो त, आउनुहोस् आजको यस भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। त्यसको लागि तपाईँहरू आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको क्रोम ब्राउजर अथवा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। मसँग रहेको छ माइक्रोसफ्ट एज ब्राउजर। त्यहाँ तपाईँहरू युट्युबमा जानुहोस् र युट्युबमा गइसकेपछि त्यहाँ तपाईँले सर्च गर्नुहोस् एचएन पाण्डे र तपाईँले यहाँ पहिलो लिङ्कमा तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ र यहाँ विभिन्न किसिमका भिडियोहरू तपाईँले थुप्रै भिडियोहरू पाउन सक्नुहुन्छ। नेपाली भाषा, साहित्य, शिक्षा र प्राविधिकसँग सम्बन्धित सामग्रीहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। र यो च्यानलमा एकदमै राम्रा राम्रा कुराहरू रहेका छन्, पढाइका सामग्रीहरू, एउटा विद्यार्थीहरूले जान्नुपर्ने कुराहरू, लर्निङ प्लेटफर्महरू रहेका छन्। तपाईँहरूले यहाँबाट विभिन्न किसिमका कुराहरू सिक्न सक्नुहुन्छ। विद्यार्थीहरूको स्पिच लगायत गुरुले पढाएको राम्रा राम्रा नेपालीका कुराहरू, व्याकरणका कुराहरू रहेका छन्। अक्षर संरचना, काल र पक्ष, गुगल क्लासरुम प्रयोग गर्ने तरिका र विभिन्न विद्यार्थीहरूका कलाहरू पनि यहाँ राख्नु भएको छ। यो चाहिँ हाम्रै नेपाली गुरु एचएन पाण्डेद्वारा रचना गरिएको एउटा वेबसाइट हो, एउटा युट्युब च्यानल हो र यहाँको छुट्टै वेबसाइट पनि रहेको छ, जसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईँले यहाँ एचएन पाण्डे भनेर देख्न सक्नुहुन्छ, यसमा जान सक्नुहुन्छ। अथवा तपाईँहरू सिम्पल के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि www.hnpandey.blogspot.com भनेर सर्च गर्न सक्नुहुन्छ। नेपाली भाषा, साहित्य, शिक्षा र प्राविधिकसँग सम्बन्धित सामग्रीहरू, देशमा घटेका घटनाहरू, समसामयिक विषयवस्तुहरूलाई, साहित्य विधाका कुराहरूलाई हाम्रै नेपाली गुरु हुकुमानन्द पाण्डेले निकै नै कलात्मक ढङ्गले रचनात्मक शैलीमा प्रस्तुत गर्नुभएको छ। एकदमै राम्रो राम्रो वेबसाइट रहेको छ है। मैले बारम्बार भनिरहेको छु, यो वेबसाइट चाहिँ स्टुडेन्टहरूको लागि एकदमै बेस्ट वेबसाइट रहेको छ। मैले पनि यहाँबाट धेरै कुराहरू सिकेको छु। अब तपाईँहरूलाई मैले वेबसाइटतर्फ यसो केही कुरा बताउन चाहन्छु। मुख्य पृष्ठमा तपाईँहरूले विभिन्न किसिमका कुराहरू, देशमा घटेका घटनाहरू, यसै गरी देशमा रहेका जल्दा बल्दा समस्याहरूलाई कलात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। यसै गरी यहाँको समय गइगयो भन्ने कविता निकै नै प्रख्यात रहेको छ, यहाँले रचना गरेको। उज्यालो आकाशमा हेर काला तारा, मेटाउने मेटाए मरे सर्वहारा। यहाँले आफै नै वाचन गर्नुभएको छ, आफ्नो युट्युब च्यानलमा पनि भिडियो राख्नुभएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। निकै नै राम्रो रहेको छ र हाम्रो बारेमा तपाईँले यहाँको बारेमा पनि भेट्न सक्नुहुन्छ। र पाठ्यक्रम र विशिष्टकरण तालिकामा चाहिँ यहाँ चाहिँ तपाईँले कक्षा 1 देखि 12 कक्षासम्मका चाहिँ नेपाली पाठ्य पुस्तकहरू भेट्न सक्नुहुन्छ। उहाँ चाहिँ नेपाली गुरु हुनुहुन्छ र नेपाली गुरु भएकाले चाहिँ त्यहाँले नेपाली पाठ्य पुस्तकका लगायत अरू सम्पूर्ण पाठ्य पुस्तकका चाहिँ विभिन्न किताबहरू चाहिँ डिजिटल किताबहरू पनि राख्नुभएको छ। त्यसका साथै पाठ्य पुस्तकहरू पनि यहाँ राख्नुभएको छ कक्षा 1 देखि 12 कक्षासम्म र पाठ्यक्रम र विशिष्टीकरण तालिकाहरू पनि राख्नुभएको छ र प्रश्नपत्र नमुनाहरू पनि राख्नुभएको छ, जसले गर्दा विद्यार्थीहरूलाई प्र्याक्टिस होस् भन्ने चाहिँ त्यो आशाले चाहिँ त्यहाँले चाहिँ प्रश्नपत्रहरू अनिवार्य नेपालीका कक्षा 11 कक्षा 12 का नेपाली प्रश्नपत्रहरू प्र्याक्टिसका लागि राख्नुभएको छ र कक्षा 9 र 10 का चाहिँ गाइडहरू, नोटहरू अर्थात् पाठका सारांशहरू चाहिँ त्यहाँले राख्नुभएको छ। जस्तै दुई मितको कथाको बारेमा र त्यसपछि यात्रा सुरु गरौँका बारेमा हरेक श्लोकका मिनिङहरू पनि राख्नुभएको छ र सप्रसङ्ग व्याख्या पनि राख्नुभएको छ, पाठका मूल भावहरू राख्नुभएको छ, जसले गर्दा विद्यार्थीहरूलाई निकै नै हेल्प पुग्नेछ। नेपाली नोट गराउनुको लागि पनि एकदमै हेल्प पुग्नेछ। एकदमै राम्रो रहेको छ वेबसाइट चाहिँ होइन। त्यो हुनाले मैले तपाईँहरूलाई के रेकमेन्ड गर्छु भन्दाखेरि www.hnpandey.blogspot.com भनेर एउटा वेबसाइट तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने मजाले यो वेबसाइटभित्र तपाईँले विभिन्न कुराहरू सिक्न सक्नुहुन्छ, लर्निङ प्लेटफर्महरू। र यहाँले आफ्नै गीत पनि बनाउनु भएको छ, अर्कैलाई मन पराएर मलाई तडपाएर के गर्न खोज्यौ प्रिया एक्लो बनाएर। उहाँ यसै गरी उहाँ नेपाली गुरुका साथसाथै एउटा टेक्नोलोजी सम्बन्धी, प्राविधिक सम्बन्धी नयाँ नयाँ कुराहरू पनि उहाँले जान्नुभएको छ। त्यो हुनाले यहाँको ब्लगमा तपाईँहरूले, यहाँको वेबसाइटमा तपाईँले प्राविधिकसँग सम्बन्धित सामग्रीहरू पनि पाउन सक्नुहुन्छ। र यसका साथसाथै सङ्गीततर्फ पनि उहाँलाई केही लगाव रहेको छ। उहाँले आफ्नै गीत पनि बनाउनु भएको छ। र डेट कन्भर्टर भनेर तपाईँले देख्न सक्नुहुन्छ, एक्सचेन्ज रेट भनेर तपाईँले देख्न सक्नुहुन्छ, राशिफलमा तपाईँले राशिफल पनि हेर्न सक्नुहुन्छ, र क्यालेन्डरमा तपाईँले क्यालेन्डर हेर्न सक्नुहुन्छ। तस्बिरमा चाहिँ उहाँले पोस्ट गरेका तस्बिरहरू रहेका छन्। एकदमै राम्रो रहेको छ। समग्रमा भन्नुपर्दा यो वेबसाइट स्टुडेन्टहरूको लागि एउटा लर्निङ प्लेटफर्म हो। मैले तपाईँहरूले के रिकमेन्ड गर्छु भन्दाखेरि यो वेबसाइट हेर्नुहोस् र तपाईँले यहाँ इमेल पनि हेर्न सक्नुहुन्छ, hnpandey@gmail.com। तपाईँले केही सल्लाह सुझाव पाउनु पर्यो भने नेपालीका सम्बन्धी, नेपाली विषय सम्बन्धी अथवा प्राविधिक सम्बन्धी, भाषा साहित्य र शिक्षा सम्बन्धी केही कुरा जान्नु मन छ भने उहाँको जिमेलमा तपाईँले इमेल गर्न सक्नुहुन्छ, केही कुराहरू सिक्न सक्नुहुन्छ र समग्रमा निकै नै राम्रो रहेको छ। र तपाईँहरूले यहाँ मुख्य पृष्ठमा गएर यहाँ साइड बार तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कन्ट्याक्ट फर्ममा गएर चाहिँ तपाईँले आफ्नो नाम, आफ्नो इमेल र केही म्यासेज दिन सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ यहाँको। र विकिपिडियामा तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ। र भेरी युजफुल लिङ्कको रूपमा चाहिँ गुगल क्लासरुम प्रयोग गर्ने तरिका, काल र पक्षका व्याकरणिक भिडियोहरू, अक्षर संरचनाका भिडियोहरू, व्यञ्जन वर्णको वर्गीकरण, तत्सम तद्भव र आगन्तुक शब्द पहिचानका आधारहरू, नेपाली बृहत शब्दकोश कसरी प्रयोग गर्ने भन्ने कुरा प्रयोग कसरी गर्ने र नेपाली बृहत शब्दकोश डिजिटल बुक कसरी प्राप्त गर्ने यसको पिडिएफ पनि यहाँले दिनुभएको छ। सिक्ने थलो भन्ने एउटा एप्लिकेसन रहेको छ। त्यो सिक्ने थलो एप्लिकेसनमा पनि गएर हामीले पढ्न सक्छौँ। पढाइ सम्बन्धी विभिन्न कुराहरू राख्नुभएको छ, विभिन्न लिङ्कहरू राख्नुभएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पाठ्यक्रम विकास केन्द्र, बाल पाठमाला पढौँ रमाउँ, साझा शिक्षा ई पाठी, ई पुस्तकालय, ई पुस्तकालयभित्र तपाईँले विभिन्न किसिमका पुस्तकहरू पाउन सक्नुहुन्छ। यहाँको वेबसाइटमा गएर तपाईँले धेरै किसिमका कुराहरू पाउन सक्नुहुन्छ। नेपाली कक्षा 4, 5, 6, 7, 8, 9, 10 हैन, माथिल्लो कक्षाका लागि एनसिडी भर्चुअल क्लास, भर्चुअल क्लासको लिङ्क पनि यहाँले राखिदिनु भएको छ। समग्रमा भन्नुपर्दा हरेक कुराहरू यहाँले चाहिँ राख्नु भएको छ। समग्रमा भन्नुपर्दा हरेक कुराहरू, हरेक लिङ्कहरू, पढाइका सम्बन्धी विभिन्न किसिमका कुराहरू हामीलाई हेल्प पुगोस्, हामी विद्यार्थीहरूलाई केही हेल्प पुगोस् भन्ने हिसाबले चाहिँ यहाँले धेरै कुराहरू राख्नुभएको छ। र अल सब्जेक्ट अल नोट भनेर पनि यहाँ राख्नुभएको छ। र नेपाली भाषा शिक्षक समिति, मोबाइल एप इङ्ग्लिस स्पिकिङ, कसरी इङ्ग्लिस बोल्न सकिन्छ, इङ्ग्लिस बोल्नका लागि के के गर्नुपर्छ, सबै कुराहरू हामीलाई हेल्प पुग्ने जति र टेक्नोलोजी सम्बन्धी जस्तै नेपाली टाइप गर्नका निम्ति यहाँ नेपाली युनिकोड रोमनाइज्ड डाउनलोड गर्न सक्नुहुन्छ तपाईँहरू यही वेबसाइटमा आएर। र तपाईँहरू वन्डरसेयर भिडियो एडिटिङ सफ्टवेयर पनि यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ। समग्रमा भन्नुपर्दा यो वेबसाइट एकदमै पपुलर पनि रहेको छ। लगभग लगभग 18,000 जनाले यो वेबसाइटलाई भिजिट गरिसकेका छन्। It means समग्रमा भन्नुपर्दा एकदमै बेस्ट वेबसाइट रहेको छ, एउटा लर्निङ प्लेटफर्म रहेको छ। यो वेबसाइटमा तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। र हाम्रो नेपाली गुरु हुकुमानन्द पाण्डे सरलाई धेरै धेरै धन्यवाद छ यो वेबसाइट बनाएकोमा र उहाँले आफ्नो युट्युब च्यानल बनाएकोमा, जसले गर्दा हामी विद्यार्थीहरूलाई धेरै धेरै सहयोग पुगेको छ। त्यहाँले व्याकरणका विभिन्न किसिमका भिडियोहरू राख्नुभएको छ। त्यो हुनाले मैले त्यहाँको भिडियोको लिङ्क र त्यसपछि त्यहाँको वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि भिजिट गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। Bye bye.